नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। म आज तपाईहरूलाई हरी बोधनी एकादशीका विषयमा केही बताउन गइरहेको छु, जसलाई ठूली एकादशी पनि भनिन्छ, देव उठनी एकादशी पनि भनिन्छ र साथसाथै यस एकादशीको महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हामी तुलसी र शालिग्रामको विवाह गरेर पनि यस एकादशीलाई मनाउँदछौँ। त आज यही एकादशीको विषयमा सम्पूर्ण जानकारी मैले जाने अनुसार, खोजे अनुसार, बुझे अनुसार र सुने अनुसार गुरु आशीर्वादले प्राप्त भएको जो ज्ञान छ तपाईहरूसँग बाँड्दैछु, यसलाई स्वीकार्नुहोला। आउनुहोस् सुरु गरौँ। मित्रवर्ग, शुक्ल र कृष्ण पक्ष गरेर एक महिनामा दुईटा एकादशी पर्दछन्, जसले गर्दा 12 महिनामा 24वटा एकादशी पर्दछन्। हरी बोधनी एकादशी, जो हामी कार्तिकको शुक्ल पक्षको एकादशीलाई हरी बोधनी एकादशी भन्दछौँ। यहाँदेखि भगवान उठ्नुहुन्छ भन्ने हाम्रो मान्यता पनि छ। आजभन्दा यानि कि हरी बोधनी एकादशी ठिक 4 महिना अगाडि आषाढ शुक्ल एकादशी, जसलाई हामी हरी सयनी एकादशी पनि भन्दथ्यौँ, जहाँ हामीहरूले तुलसी रोपेका थियौँ र भगवान श्रीहरि सुत्नु भएको थियो भन्ने प्रसङ्ग हामीहरूले सुनेको थियौँ। त्यो भिडियो तपाईँहरूले अवश्य हेर्नुहोला, या त हेर्नु भएको छैन भने जसको लिङ्क म डिस्क्रिप्सनमा या कमेन्टमा दिन्छु, त्यो भिडियो हेर्नुभयो भने यो भिडियोलाई ज्यादा बुझ्नुहुनेछ, नभए अलिक कम बुझ्नुहुनेछ। त्यो भिडियो अवश्य पनि हेर्नुहोला। निर्जला एकादशीमा हामीहरूले तुलसीको बिउ राख्यौँ। तत्पश्चात गएर हामीहरूले हरी सयनी एकादशीमा तुलसीलाई रोपण गर्यौँ र आज आएर कार्तिक शुक्ल एकादशी, जो हरी बोधनी या ठुली एकादशी, तिनै बढेकी मोठमा बढेकी तुलसीको हामी भगवान शालिग्रामसँग विवाह गरेर धुमधामले मनाउँछौँ। हाम्रो हिन्दू धर्मको यही नै एउटा महानता छ, यो नै एउटा बडो प्रेम र आश्चर्यको कुरो छ। हाम्रो हिन्दू धर्ममा 365 दिनमा लगभग लगभग खोज्ने हो भने कुनै यस्ता दिन खाली छैनन्। हामी हरेक दिन उत्सव मनाउँछौँ, किन भन्दा हाम्रो सभ्यता बडो माथि छ। हामी हरेक दिन उत्सवको तात्पर्य हो, हामी हरेक दिन आनन्द, हरेक दिन खुसियाली, कहिले दसैँ, कहिले तिहार, हिजो अस्ति छठ पूजा अनि एकादशी, हरेक हरेक कर्म गर्दै होली अनि शिवरात्रि अनि सरस्वती पूजा, ओहो लक्ष्मी पूजा गर्दै गर्दै अन्तिममा केही पाएनौँ भने आज सोमबारको व्रत भन्छौँ, मङ्गलबारको व्रत भन्छौँ र यसरी पनि हाम्रो हरेक दिनको उत्सवलाई मनाउँदछौँ। र एकादशी सबैको महत्त्व बराबर छ, सबै एकादशीको अत्यन्त महत्त्व छ। एकादशीको चर्चा मैले त्यो भिडियोमा गरिसकेका कारणले यस विषयमा म के खाने के नखाने यो सम्पूर्ण कुरो गर्दिनँ, त्यो भिडियो अवश्य पनि हेर्नुहोला, जसको लिङ्क मैले अघि नै भने डिस्क्रिप्सनमा या कमेन्टमा दिइसकेको छु। एकादशीहरूको आफआफ्नो महत्त्व हुँदाहुँदै पनि तुलसी विवाहको एकादशी अत्यन्त ठुलो एकादशी मानिन्छ, जस कारणले यसलाई ठुली एकादशी पनि भनियो। बलिका ढोकामा द्वारपाल भएर 4 महिना बस्नुभएका श्रीहरि विष्णु आज यानि कि हरी बोधनी एकादशीका दिन, ठुली एकादशीका दिन पाताललाई छोडेर नित्य आफ्नो वैकुण्ठमा फर्किनु हुने कारणले गर्दाखेरि आज हरि उठ्नु भनेर पनि हामी मनाउँछौँ। यो प्रसङ्ग बडो राम्रो छ। एकादशी सधैँ अत्यन्त महत्त्वपूर्ण हुन्छ र एकादशीमा हामी अनिवार्य व्रत बस्ने गर्दछौँ भने अझ यो ठुली एकादशीमा त कुनै पनि यदि एकादशीमा व्रत बस्ने गर्नुभएको छैन भने ठुली एकादशीमा व्रत भरसक सकेसम्म बस्ने प्रयास गर्नुपर्छ। व्रतको मतलब केही नखानु मात्रै होइन, व्रतले हामीहरूलाई धेरै कुरो सिकाउँछ। हामी सोच्छौँ नुन या अन्न नखानु मात्रै व्रत होला, त्यतिले मात्रै हामीहरूलाई त्यो त संयमको बाटोतिर लगेको हो। व्रतको मतलब हो भरसक सकेसम्म मौन धारण गर्ने, नबोल्ने। एकादशीका दिन धेरै गुरुहरू प्राय बोल्नुहुन्न, मौन धारण गर्नुहुन्छ। मौन धारण गर्ने बित्तिकै आफसे आफ रिस, राग, अहङ्कार, घमण्डमा केही संयमता आउँछ। तपाईँ विचार गर्नु, यदि तपाईँले एक दिन मौन बस्छु भन्ने यदि व्रत बस्नुभयो भने त्यो दिन तपाईँको व्रतका कारणले कोहीसँग झगडा हुँदैन, कोहीसँग वाद विवाद हुँदैन। त्यही भएर व्रतको विभेद यदि व्रतको भेदमा जाने हो भने धेरै गहिरो छ। हामी व्रत भन्ने बित्तिकै आज भात नखाने अरे, आज नुन नखाने अरे भन्ने सोच्छौँ, यो मात्रै होइन। हुन त यो हो, यो पहिलो सिँढी हो व्रतको, संयमताको पहिलो सिँढी हो। यही सिँढीबाट चढ्दै चढ्दै हामीहरूले हाम्रो व्रतलाई पूर्ण बाँधेका हुन्छौँ। हामीहरूले यो चातुर्मासमा जो कर्म गऱ्यौँ, यो चातुर्मासमा भागवत गीता जो सुन्यौँ, पाठ सुन्यौँ, अब धन्य भएर हामी एकादशीमा यस्तो रहेछ महात्म्य भन्ने बुझ्यौँ, अब अगाडि बढ्दैछौँ हामी। म फेरि पनि दोहोऱ्याउँछु, त्यो भिडियो हेर्नु भएन भने यो भिडियो त्यति बुझ्नुहुन्न, त्यही भएर म फेरि आग्रह गर्छु, त्यो हरी सयनी एकादशीका निमित्त बनाइएको भिडियो अवश्य पनि हेर्नुहोला। यस हरिबोधनी एकादशी यानि कि ठुली एकादशीमा जसका घरमा छोरी हुनुहुन्न, कन्याहरू हुनुहुन्न, उहाँहरूले कन्यादानको जो फल हो, कन्यादानको बडा ही महत्त्व छ। कन्यादान सबैभन्दा ठुलो दान अन्तर्गत पर्दछ र कन्यादान यदि गर्ने इच्छा छ कसैलाई भने र घरमा छोरी नभएका कारणले गर्दाखेरि कन्यादान गर्न पाउनु भएको छैन भने तुलसीको विवाह धुमधाम तरिकाले गर्ने प्रचलन पनि छ। भगवान शालिग्रामसँग तुलसीको विवाह गरिन्छ। अत्यन्त तुलसीलाई चारैतिरबाट सजाइएको हुन्छ। सकेसम्म बाँसका लिङ्गाहरू भए, उखुका लाख्राहरू भए ती ल्याएर सजाइन्छ तुलसीलाई। यतिखेर चारैतिर सयपत्री फुल अत्यन्तै फुलेको हुन्छ र सयपत्री फुलको माला गाँसेर तुलसीको मुठलाई अत्यन्त सिगारिन्छ, रातो कपडाले वेष्टित गरिन्छ। यसरी झकी झकाउ पारेर तुलसीको ब्राह्मण घरमा निमन्त्रणा दिएर ब्राह्मणद्वारा पूजा गर्ने चलन पनि छ। तर यदि सबैका घरमा ब्राह्मण जान सम्भव छैन, मन्त्र उच्चारण गर्न सम्भव छैन भने तपाईहरूले आफ्नै घरमा स्वयं यसो चन्दन, अक्षता, फुल, पुष्पले तुलसीलाई अनिवार्य पनि सम्झिनुपर्छ। हाम्रो हिन्दू धर्ममा तुलसीको धेरै महिमा गाइएको छ। धेरै अक्सिजन हुने बिरुवामा पनि यसलाई मानिन्छ। हामी साधारण रूपले वैदिक उपचार पनि गर्दछौँ। यसबाट रुँगाखोकी, घाँटी साँटी दुख्यो भने पनि तुलसीको पत्ताको प्रयोग गर्दछौँ भने हाम्रो यसभित्रको विज्ञान त छँदैछ, त्यसभित्र म प्रवेश गर्न चाहन्न, केवल आज भक्तिको कुरो मात्र गर्दैछु। आज यसरी हरी बोधनी एकादशीका दिन भगवान विष्णुको कीर्तन भजन, एकादशीका दिन गीता पाठको अत्यन्त धेरै महत्त्व छ। सकेसम्म संस्कृतमा रहेको गीता पाठ गर्नुहोला। यदि त्यो सम्भव छैन, पढ्न आउँदैन, अक्षर फुट्दैन भने संस्कृतमा थोरै अप्ठ्यारो हुन्छ, स्वाभाविक हो त्यो सबैलाई। नेपालीमा कोमल गीता छ, त्यसको अध्ययन गर्नुहोला, यसो पढ्नुहोला। त्यो पनि सम्भव भएन भने यस धार्मिक मञ्च च्यानलले तपाईहरूलाई 18 अध्याय नै कोमल गीता तपाईहरूले बुझ्ने भाषामा अपलोड गरेको छु, त्यो पनि तपाईहरूले युट्युब मार्फत, फेसबुक मार्फत सुन्नु, अवश्य सुन्नुहोला। एक अध्याय दुई अध्याय नै पनि गीता सुन्नुभयो भने आज धेरै महत्त्व छ गीताको। साथसाथै रामायणहरूको पाठ, साथसाथै शुभ शुभ कर्म, हरेक दिनको उत्सव मनाउने हामीहरूलाई आजको दिनले सिकाउँदछ। हरिबोधनीको धेरै महत्त्व छ। विशेष गरी हरेक एकादशीका आफआफ्नै महत्त्व छन्, आफआफ्नै महानता छन्। मैले अगाडिकै भिडियोमा एकादशीको वर्णन धेरै गरेको छु जस्तो लाग्छ मलाई, अवश्य पनि त्यसलाई सुन्नुहोला। र यस भिडियोलाई म ज्यादा लामो बनाउन चाहन्न। यति भन्दै आज हरिबोधनी एकादशीको छोटो संक्षिप्त तपाईहरूलाई जानकारी दिँदै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।